पालिका एउटा सांस्कृतिक नगर, हस्तकलाको नगर, मूर्त अमूर्त सम्पदाहरूको जीवन्त सङ्ग्रहालय हो। विविध जातिहरूको आफ्नै सिप, कला, संस्कृति सहितको विविधताले भरिएको, साथै आफ्नै विविध मौलिकता र पहिचान बोकेको आत्मनिर्भर अर्थतन्त्र भएको ललितपुर महानगरपालिका हो। ललितपुर महानगरपालिकाको मुख्य उद्देश्यहरू यहाँहरूको माझमा म छोटकरीमा सुनाउन चाहन्छु। प्रत्येक घरमा स्वच्छ खानेपानीको पहुँच, तीव्र दिगो र व्यवस्थित पूर्वाधार निर्माण, सुलभ आधारभूत स्वास्थ्य सेवा र गुणस्तरीय शिक्षाको सुनिश्चितता, सम्पदा, भाषा, संस्कृति संरक्षण गर्नु, त्यसैगरी स्थानीय उत्पादन र उत्पादकत्वको वृद्धिका लागि सहजीकरण गर्नु, अर्थतन्त्रको मुख्य आधार उद्योग, हस्तकला, पर्यटन र कृषि क्षेत्रको प्रवर्धन गर्नु, त्यसैगरी समुदायको सिपको पुस्तान्तरण तथा आधुनिकीकरण गर्नु, युवालाई श्रम, सिप, उद्यम र रोजगारीसँग जोड्दै सामाजिक जिम्मेवारी बोध र आत्मनिर्भर बनाउनु, पर्यावरण वातावरण संरक्षण र हरियाली प्रवर्धन गर्नु, त्यसैगरी बालबालिका, अपाङ्ग मैत्री र लैङ्गिक समानता कायम गर्नु ललितपुर महानगरपालिकाको मुख्य उद्देश्यहरू रहेको छ। ललितपुर महानगर ओल्ड क्राफ्ट सिटीको 35औं सदस्य एवं देशैभरिको हस्तकलाको सामग्री निर्यात गर्ने मध्ये एक नम्बरको पर्छ। अझै पनि हस्तकलाको अत्यधिक सम्भावना बोकेको सहर, त्यसकारण ललितपुर महानगरपालिकालाई हस्तकलाको राजधानी बनाउनको लागि म सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष हार्दिक अनुरोध पनि गर्न चाहन्छु। त्यसै गरी दुई चारवटा हाम्रो उपत्यकाको समस्याहरूको विषयमा पनि म सम्माननीयज्यूको ध्यानाकर्षण गराउन चाहन्छु। उपत्यका खानेपानी लिमिटेडले ललितपुर महानगरबाट वार्षिक रूपमा 18देखि 19 करोड महसुल उठाउने गर्छ, तर 12-15 वर्षदेखि खानेपानी नआएको धाराको हावाको भरमा पनि हामीले महसुल तिरिराख्नु परेको हाम्रो महानगरवासीको समस्या यहाँहरूको माझमा राख्न चाहन्छु। हाम्रो फाइल त्यो जहाँ पानी झरेको छैन त्यसको मिनाको लागि हामीले प्रस्ताव गरेका छौँ। सम्माननीयज्यूको ध्यानाकर्षणको लागि म हार्दिक आग्रह गर्न चाहन्छु र धेरै ठाउँमा दोहोरो दोहोरो महसुल पनि लिने गरिएको छ केयुकेएलको तर्फबाट, यसमा पनि सम्माननीयज्यूको ध्यानाकर्षण गराउन चाहन्छु। त्यसै गरी विगत 50औं वर्ष अघिदेखि सडक बत्ती महसुलको हामीले सडक बत्तीको पञ्चायतकालदेखि अहिलेसम्मको स्थानीय सरकारले तिर्नुपर्छ भनेर त्यो महसुलको विषयमा पनि हामीलाई अहिले झन्डै 7देखि 12 करोडको बिल आएको छ। हामी स्थानीय सरकार आइसकेपछिको बिल तिर्न तयार छौँ। विगतको चाहिँ मिना गर्नको लागि पनि सम्माननीयज्यू समक्ष हामी उपत्यकाको यो समस्या राख्न चाहन्छु। त्यसै गरी संविधानमा फोहोर मैला व्यवस्थापनको जिम्मा स्थानीय सरकारलाई छ, तर लगानी बोर्डले दुईटा कम्पनीलाई ई बिडिङ गरेर स्थानीय फोहोर मैलाको व्यवस्थापन गर्ने जिम्मा दिइएको छ। न हामीले यसको व्यवस्थापन गर्न सकेका छौँ, न त ती कम्पनीले 11-12 वर्षदेखि ती फोहोर मैलाको व्यवस्थापनको सुरुवात नै गरेको छ। त्यसकारण स्थानीय सरकारलाई नै फोहोर मैलाको व्यवस्थापनको जिम्मेवारी दिनको लागि पनि सम्माननीयज्यूलाई हार्दिक आग्रह गर्न चाहन्छु। र साथसाथै विभिन्न विभिन्न कालमा विभिन्न रूपमा सार्वजनिक जग्गाहरू विभिन्न सङ्घ संस्था र विभिन्न निकायहरूले वैधानिक अवैधानिक ढङ्गले लिइरहेको अवस्था छ। उपत्यकाका हजारौँ सार्वजनिक र सरकारी जग्गाहरूको यो अवैधानिकतालाई पनि ध्यानाकर्षण गराएर त्यसलाई वैधानिक बनाउन पनि सरकार समक्ष सम्माननीयज्यू समक्ष ध्यानाकर्षण गराउन चाहन्छु। नेपाल सरकारबाट बागमती लगायत नदी नालाहरूको शुद्धिकरण र संरक्षणको लागि ट्रिटमेन्ट प्लान बनाउने योजना महानगरपालिकाको हुँदाहुँदै पनि ठाउँको अभावले गर्न सकिरहेको अवस्था छैन। यसमा पनि सम्माननीयज्यूले सहजीकरण गर्नुभयो भने उपत्यकाको सम्पूर्ण पालिका मिलेर बागमती नदीको सरसफाइ र ट्रिटमेन्टमा हामीले ध्यान पुर्याउने विषय पनि यहाँ समक्ष राख्न चाहन्छु। देश व्यापार घाटामा छ, यसको पूर्ति गर्न कि हाम्रो उत्पादन बढाउनुपर्छ कि भने हाम्रो उपभोग्य वस्तुहरू हामी आफैले उत्पादन गरेर उपभोग गर्न सक्यौँ भने देशको आर्थिक अहिले जुन डिप्रेसनमा हाम्रो गइरहेको छ त्यसलाई हामीले रोक्न सक्छौँ। त्यसकारण यसमा पनि हाम्रो स्थानीय उत्पादनहरूलाई जोड दिने र सामानको निर्यातमा पनि सरकारले महानगरपालिकाभित्र भएका स्थानीय उत्पादन, हस्तकला लगायतको क्षेत्रमा विशेष ध्यान दिन जरुरी छ भन्ने पनि यहाँको माझमा राख्न चाहन्छु। साथै उद्यमीहरूको लागि आवश्यक कच्चा पदार्थ सहज उपलब्धता र मेसिनरी सामान र प्रविधि आयातमा ट्याक्स छुट गर्नको लागि पनि नेपाल सरकार समक्ष, सम्माननीय ज्यू समक्ष हार्दिक आग्रह गर्न चाहन्छु। नेपाल सरकारको सुखी नेपाल समृद्ध नेपाली बनाउने परिकल्पना र संविधानको समाजवादसम्म पुग्ने लक्ष्य प्राप्त गर्न सम्माननीयज्यूको महत्त्वपूर्ण भूमिका रहने कारणले यहाँकै पालोमा यो सुखी नेपाल र समृद्ध नेपाली बनाउने अभियानमा अझ कार्यान्वयनमा फितलो भइरहेको अवस्था छ। त्यसकारण यसमा यहाँबाट नै पहलको हामीले अपेक्षा गरेका छौँ। यो देशलाई ठुला सम्भावना र सपना देखाउने नेतृत्व आदरणीय केपी शर्मा ओली हुनुहुन्छ। यहाँकै पालामा यो कुरा सम्भावना छ भनेर देखाउनु पनि जरुरी छ। त्यसकारण यहाँकै पालामा त्यसको शुभारम्भ हुनेछ। कार्यान्वयनमा कहाँ चुकेको हो यसको समीक्षा पनि सरकारबाट हुन आवश्यक छ भन्ने यहाँको माझमा राख्न चाहन्छु।
सबिन, एक पोइन्ट घटाइदियो एक्सपोजर लाइट। 4.8 राखिदेऊ।
विषय धेरै छ, तर चाहिँ उहाँसँग बसेरै हामी सल्लाह गर्नेछौँ।
यो 4.4मा छ होला क्या, एक 4.8।
उपत्यकाको दुई चारवटा विषयको मात्रै मैले राख्न चाहेँ। यहाँ आज यो कार्यक्रममा पाल्नु भएर सम्माननीय प्रधानमन्त्रीज्यूले हाम्रो यो महानगरको 106 वर्षको कार्यक्रमको गरिमा बढाइदिनु भएकोमा धेरै धेरै धन्यवाद तथा आभार पनि व्यक्त गर्न चाहन्छु र सम्माननीय प्रधानमन्त्रीज्यू लगायत विशेष अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावलाई यो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु र यहाँहरू सबैलाई, महानगरवासीलाई यस वर्षको 106 वर्षको उपलक्ष्यमा यो स्थापना दिवसको हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु र यहाँहरू सबैलाई पुनः एकपटक स्वागत गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। भवतु सर्वमङ्गलम।